मलाई पनि कस्तो हुन्छ नि।
ल के ल राम्ररी जा।
अलिक मधुरो मधुरो आउने चाहिँ अन्त।
अटा।
अँ।
हो, त्यस्तै गर। मनले चिताएको पुरोस्, राम्रो होस्,
खबर गरेर आयो भन्नु एक्कासी आउँछ।
आयु लामो होस्, दोष बेफाले चलोस्, राम्रो होस्, सम्झँदै राखेँ।
मम्मीलाई
दही खुवाइदिनु, तपाईँ पनि खुवाइदिनु।
अलि
अलि खाऊ, भोक लाग्यो। केही हुन्न,
तिनतिर
आफैले खाने हुन्छ। ल।
यिनीहरूलाई पनि खुवाइदिन्छु।
हो नतिर झुम्का नतिर। भाइ चाहिँ अब ठुल्बा ठुलियालाई त बाहिरतिर हुनुहुँदो रहेछ, भेट्न गएको छ। अनि नजिकै छन्, थाहा नदिकन यति छिटो आउँछ है।
त्यो नत्र के।
त जान्छस् पहिला।
फोन गरेँ है। फोटो खिच्छन्।
अलि मिलाएर राखिदिनु त्यही हो। 20 रुपियाँ
पैसै होइन दाइको
खर्च न। माधव सर चाहिँ हाम्रो परिवार जस्तै, त्यसैले भेटघाट गरेर जानु अवस्था। हामी चाहिँ रेडी तीन मुखे पुलमा पसेर घुमेर जाने भनेर आएका छौँ। म चाहिँ त्यसको भिडियो खिच्दै हिँड्छु। मोबाइल त खस्यो भने त सिधै तल है। अनि यो चाहिँ हामी अहिले पाल्पातिर छौँ, उतापट्टिको गुल्मीतिर र यतापट्टि स्याङ्जातिर जोडेर तीन मुखे पुल भएको हो। अलिअलि यता हेर त। हामी चाहिँ पारी पुगेनौँ, यहीँबाट दर्शन गऱ्यौँ अनि हिँड्दैछौँ।
अब चाहिँ हाम्री कान्छी भाइ घर जाँदैछिन्। त्यो थियो त कता हो?
जन्मै छैन यसको
यसलाई हेर कि अब आउँदा कस्तो हुन्छ। यता हेर त हजुर। हेलो साथीहरू, आज चाहिँ भाइ बुटोलबाट काठमाडौँ जान्छ। आज चाहिँ भाइको र मेरो अब विदेश जाने भएको हुनाले चाहिँ अन्तिम भेट। काठमाडौँ गएको भए चाहिँ पर्सिसम्म सँगै हुन्थे, काठमाडौँमा नजाने भए। त्यसले गर्दा आज चाहिँ हामी दुई भानाको अन्तिम भेट। कान्छो भाइ हिजो घर गइसक्यो। अहिले चाहिँ भाइ काम परेर यसो बाहिर गएको। साँझ 8:30 बजेको बसको टिकट छ। धेरै कुरा गर्ने हो भने चाहिँ रुन मन लाग्छ, त्यसैले धेरै कुरा नगरौँ। भिडियो बनाउन पनि त्यस्तो मन नलाग्ने के बनाउनु जस्तो हुने। भिडियो खिच्यो भने ठिकै छ, होइन भने के हुन्छ हेरौँ है त।
ल ठिक्क पारेर के अटेन कि झोला अटेन। काठमाडौँ जसको थोरै हुन्छ उसै
मलाई सम्झेर नरोइस्, त्यही हो। नरोक,
बलि कुनाले जानु
रिक्सा रोक्ने, रिक्सा जाने के। उता जुम गर्दै खिच्छु कि।
बुढी होइन के
भिडियो खिचिदिने कोही छैन अनि।
ल आऊ गर्दैन ल मेरो तिम्रो कार्यक्रम
कति बजीसम्म फोन गर्न मिल्छ? फोन गर्न के कति बजीसम्म मिल्छ?
अब 4 बजीसम्म पुग्छ।
ए ल ल, मैले मम्मीलाई फोन गरेर भनिदिन्छु। अजितलाई गरेर गरे भए हुन्थ्यो।
अजितलाई पनि गरेको उठाएन कि
ए ल ल, मैले गर्न भन्छु।
ल दिदी, म अहिले दिदी
ए ल ल।
आफ्नो ख्याल गर्नु। अब ऊ गएर तपाईँ बङ्गलादेश जाने यहाँ नरुने, त्यहाँ गएपछि यहाँको 6 बजीसम्म बङ्गलादेश होला, उहाँले यहाँ हो। त्यहाँ उहाँ पुगेर उहाँ त यहाँ नेपालको भोलि 6-7 बजी 6 बजी पुग्छ, 6 बजी।
ए भोलि गएर ड्युटीमा जाने हो?
भोलि जाने कि ड्युटी छ, अनि फेरि उता अर्को कलेज छ।
ए ल ल हुन्छ, मैले अहिले गर्छु, मम्मीलाई गरेर भन्छु।
ल त्यहाँ रुनी सुनी होइन।
ल ल।
बङ्गलादेशसम्म यसो आयो के अरे, त्यसपछि बङ्गलादेश अर्को।
तिमी सबै जाने हुन्?
10-12 जना एउटै कलेजका हुन् के।
ए
फेरि हेर रोएर हिँड्ने बेला अब कस्तो तपाईँ नरुनु ल। अरू आइन्छ, म एक वर्षपछि आइहाल्छु फेरि।
ल ल, राम्ररी जा।
रुने काम नगर्नु। दिदी रोएर क्या सबै साथीहरू खोइ कुन्नी। म दिदी अहिले गर्छु है बङ्गलादेश पुगेर।
ल ल
नरुनु है, त्यहाँ रुने काम नगर्नु। मलाई पनि कस्तो हुन्छ फेरि।
ल के ल, राम्ररी जा। अहिले चाहिँ 3:43 भयो। 4 बजे चाहिँ भाइको फ्लाइट छ। अनि म काठमाडौँ छोड्न जान नि पाइनँ। अनि अस्ति हो त्यो गएको चाहिँ, हिजो पुग्यो काठमाडौँ। आज चाहिँ अब गयो भनेर भर्खर फोन गरेको थियो। एक्लै छु। अनि मलाई चाहिँ पिर परेको बेलामा, त्यो आँसु आएको बेलामा बोली चाहिँ आउन्न के। भाइ बरु जति पिर परे नि बोल्न चाहिँ सक्छ, म चाहिँ सक्दै सक्दिनँ। अनि राम्ररी जा है भन्न नि सकिनँ। यो भिडियो पनि खिचेँ, राख्छु कि राख्दिनँ थाहा छैन, राखे पनि बिचबिचमा काटेर राख्छु होला। अब भाइ चाहिँ बङ्गलादेश जान्छ, बङ्गलादेशबाट चाहिँ जापान जाने, ट्रान्जिट परेर बङ्गलादेशमा चाहिँ 6 घन्टा जति कुर्न पर्छ भन्थ्यो। 4 बजे उठेपछि 1 घन्टामा चाहिँ ऊ बङ्गलादेश पुग्छ होला। त्यसपछि फेरि मेसेज गर्छ। के हुँदो रहेछ अनि आफू काठमाडौँ छोड्न गएको भए चाहिँ त्यहीबाट बिदाई गरेपछि उहीबाट उठ्थ्यो। घरबाट हिँड्दा फेरि पिर पर्ने, अनि फेरि अलि दिन बुटोल बस्यो, बुटोल बसेर फेरि यहाँबाट छोड्दा अर्को पिर, अनि फेरि त्यहाँबाट काठमाडौँ जाँदा अर्को पिर, उहाँ नपुग्दासम्म पिरै पिर के। अनि उसको फेरि आज अब भोलि बिहान कति 6 बजीसम्म पुग्छ होला। अनि त्यसपछि फेरि ड्युटी छ कि एकछिन सुत्न नपाइकन सिधै ड्युटी दौडिन पर्ने छ। अनि मेरो दाँत चाहिँ यता बुद्धि बङ्गारो एउटा दाँतको तलतिरबाट आएको हुनाले चाहिँ त्यसको अपरेसन गर्न छ। अनि त्यही भएर फुल्ले जस्तो भएको छ मुख चाहिँ। अनि साथी हो कि मेरो भाइ चाहिँ मेरो। किनकि कोही साथी छैन नि त मेरा।
त्यही भएर होला पिर नमान्ने के केला पिर मान्ने र।
किन मान्नु पर्यो? कहाँ जाने? हामीलाई छोडेर जाने र अनि आउँछन् के अरे?
के
नरुनु फेरि मम्मी।
के खाइछ र?
अनार।
यता रुनु थिएन, तिमीलाई देखेर मम्मी रुन थाल्नु।
ए ल ल दिदी, म अब ट्रेनमा चढेर रुम जाँदैछु। यहाँ एयरपोर्ट झोला पनि निस्को, चेकिङ सेकिङ सबै भएर बाहिर निस्केँ। अब रुममा जान्छु। मिल्यो अब के हुन्छ, म रुममा गएर म्यासेज गर्छु नत्र कल गर्छु। अब त्यहाँ गएर पनि के हुन्छ, नत्र साँझतिर भए पनि यसो म्यासेज गर्छु है। साँझ फेरि काम हो। अब रुममा जाँदाखेरि लगभग 1 बज्ने बेला, यहाँ 10 बजिसकेको छ।